तृष्णाजी, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
नमस्ते नमस्ते, thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले मोडलिङमा धेरै व्यस्तता, अहिले म्युजिक भिडियोहरूमा धेरै अफर आइरहेछ। सँगसँगै अब म अहिले चाहिँ म्युजिक भिडियो अलिकति पैसा कम आउने भएको भएर चाहिँ भिडियोभन्दा पनि म आफै अलिकता मेरो युट्युब च्यानलको लागि काम गरिरहेको छु र प्लस मुभी फिल्मको लागि चाहिँ बाहिर देशमा अब हाम्रो सुटिङ हुने कुरा छ युरोपमा, त्यसको तयारीमा छु, जाँदैछु। अब पासपोर्ट कामहरू भइरहेछ, डकुमेन्टेसन भइरहेछ, बाहिर जाने तयारीमा छु।
भर्खरै मात्र तपाईँले बाथरुममा नुहाइरहेको भिडियो सार्वजनिक गर्नुभयो आफ्नै युट्युब च्यानलबाट। त्यो साँच्चै के को भिडियो हो? तपाईँले आफैले त्यो चर्चाको लागि गर्नुभयो कि कुनै प्रोग्रामको लागि सुट गर्नुभयो, कुनै भिडियो या सर्ट मुभी बनाउनुको लागि त्यो युज गर्नुभएको थियो, के हो साँच्चै हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
त्यो भिडियो अस्ति मसँगै काम गर्ने दाई हुनुहुन्छ एकजना, म दाइले चाहिँ अब गरौँ, मिलेर गरौँ, मेरो तपाईँको पनि युट्युब च्यानल छ, अब हामी पनि एउटै मिडियामा छौँ भनिसकेपछि क्यामेरा रहेछ उहाँसँग, जाउँ। अनि उहाँसँग भिडियो कन्सेप्टहरू दुई चारवटा रहेछ। हुन त मैले सर्ट मुभी गर्नको लागि सबैलाई, सबै कम्पनीहरूलाई सर्ट मुभीलाई जतिले बोलाउनु भएको छ, म कहिले पनि गइनँ। अस्ति चाहिँ मेरै चिनजानको दाई ललित दाई, एकदम चिनजानकै नजिकै, अब एकदम जेन्टल दाई भएको भएर मैले उहाँलाई चाहिँ, उहाँले पहिला मलाई म्युजिक भिडियो पनि 4-5 वटा डेबिट गराउनु भएको छ, राम्रो दिनुभएको छ। त्यसले गर्दा उहाँसँगै गएर मिलेर चाहिँ हामी साँखुमा गएर सुटिङ गरेको हो। त्यो सँगसँगै हजुरको सर्ट मुभी, त्यो हाम्रो जुन भिडियो बाथरुमको भिडियो गर्दै गर्दा चाहिँ हामीले अरू दुईवटा चारवटा सर्ट भिडियोहरू पनि गरेर आएको छौँ। रमाइलो रमाइलो भिडियो छ, सन्देशमूलक छ। अब त्यसमा मैले हालिदिएकै भिडियो, मैले यो हाम्रो युट्युब, मेरै युट्युबबाट चाहिँ सानो क्लिप्स, मेरै मोबाइलबाट खिचेको क्लिप्स चाहिँ how to use condom भनेर मैले हालिदिएको थिएँ। त्यो पनि कस्तो रमाइलो छ, सन्देशमूलक छ। अब तृष्णा बुढाथोकीले चाहिँ नबुझिकन पक्कै काम गर्दैन। त्यो भाइ चिनेको भाइ हुनुहुन्छ ललित भाइ, उहाँबाट चाहिँ क्यामेरा लिएर जाउँ न त भनेर खिचेको। अनि सँगसँगै हामी साँखुमा एउटा त्यो के होटलमा पुगेका थियौँ, सक्को होटल के भन्नेमा पुगेका थियौँ, बाथटबहरू रहेछ। अनि मेरो दिमाग आइहाल्यो, बाथटब युज गरेर केही गरौँ न त, हट मोडल अब हटै भएर देखाउँ न त भनेर मैले सुट गरेको। र त्यही बेलामा सँगसँगै मैले मोबाइलबाट पनि खिच्न लगाएको थिएँ, त्यही मोबाइलबाट खिचेको सानो क्लिप्स मैले आफ्नो युट्युबबाट हालेको थिएँ। अब त्यही भिडियो एकदम भाइरल भयो, अब एकै दिनमा 1 लाख जस्तो भ्युहरू पुगेको थियो। तर पछि लास्टमा चाहिँ मैले अब आफूले दिएको यो एकाउन्ट, युट्युब एकाउन्ट चलाउन दिएको एकाउन्टको गरेकै कसले गर्यो, डिलिट भएछ भिडियो। अब डिलिट भयो। अब जति मान्छेले न्युज निकाल्नु भएको थियो मेरो त्यो भिडियोबाट, त्यो भिडियो डिलिट भएर पछि उहाँहरूले मलाई कराउनु पनि भयो किन भिडियो डिलिट गरेको भनेर। तर मैले अब झुक्किएर डिलिट भयो, अब कसैले डिलिट गरिदिनु भयो, त्यसले गर्दाखेरि त्यो भएन। फेरि सँगसँगै मैले अर्को भिडियो पनि लगातार अपलोड गरेको छु। यो चाहिँ हाम्रो त्यही सुटिङकै क्रममा खिचेको भिडियो हो। यो बाथटबको मात्रै हाम्रो टार्गेट थिएन सुटिङमा, अरू दुईवटा पाँच चारवटा हामीले अरू भिडियो पनि र एकदम सन्देशमूलक, जस्तै अब मान्छेलाई थाहा नभएर एउटा ट्राफिक नियम पालना नगर्दाखेरिको हुने, जस्तै अब अहिले एउटा चाहिँ जुन जाँड रक्सी खाएर मान्छे मापासी गरेर जान्छन्, यो ट्राफिकलाई कसरी छक्काएर हिँड्छन् भने सन्देशमूलक टाइपको चाहिँ अरू स्टोरीहरूको सुटिङ सँगसँगै गरेको बाथटब सुट हो यो।
तपाईँले अस्ति सार्वजनिक गर्नुभएको भिडियो, बाथरुममा नुहाउँदै गरेको सार्वजनिक गर्नुभएको भिडियो तपाईँको आफ्नै युट्युब च्यानलबाट हो?
हो, होइन, यो मैले मेरो क्यामेराले खिचेको थिएन, क्यामेरा चाहिँ अर्को भाइको थियो, अर्को ललित भाइको थियो। उहाँले नै पैसाहरू सबै खर्च उहाँले नै गर्नुभएको थियो। अब मैले चाहिँ एउटा मोबाइलबाट खिचेको सानो क्लिप्स मात्रै हालिदिएको हो, त्यो भिडियो भाइरल भएको हो। पछि चाहिँ उहाँले क्यामेराबाट एडिटिङ गरेर अर्को सानो फेरि 4 मिनटको मैले हालेको जम्मा 11 सेकेन्डको थियो, एकदमै भाइरल भयो भिडियो। अब पछि चाहिँ यो 4 सेकेन्डको 4 मिनटको चाहिँ त्यो भाइले मलाई एडिटिङ गरेर दिनुभएको थियो, त्यसलाई पनि मैले रिअपलोड गरेको छु। अब मान्छेहरू कन्फ्युज भइरहेको छ, उहाँ भाइकोबाट युट्युब च्यानलबाट पनि अपलोड भएको छ, सँगसँगै मेरोबाट पनि अपलोड भएको छ। अब उहाँ भाइले पनि अब खर्च गर्नुभयो, क्यामेरा लानुभयो, मैले नराम्रो सोचिनँ, एउटै मिडियामा छौँ, काम गर्नुपर्छ। तर ओभरअल चाहिँ तृष्णा बुढाथोकीलाई युज गरेर कुनै पनि मिडिया कर्मीले तृष्णा बुढाथोकीलाई नङ्ग्याएर युज गरेर पैसा कमाउने अधिकार चाहिँ तृष्णा बुढाथोकीले दिँदैन। भाइलाई चिनजान भयो, सँगै काम गरौँ न त भनेर क्यामेरा लगाएर हामीले गऱ्यौँ। त्यस्तै कम्प्रोमाइज गरेर हामीले अन्त पनि एउटा समझदारीमा काम गर्छौँ, नगर्ने होइन, फेरि पनि गर्छु, तपाईँकै अनलाइनमा आएर पनि गर्न सक्छु। अरू अरू क्यामेरा मसँग क्यामेरा नहुन्जेल त मैले अरूकै क्यामेरा युज गर्नु पऱ्यो। अब मैले म्युजिक भिडियो बनाएर ठुलो ठुलो टार्गेट, त्यो ठुल्ठुलो प्रोजेक्टमा काम गर्न सक्दिनँ। नसकेपछि मेरो आफ्नो युट्युब पनि चलिरहेको छ, सँगसँगै मेरो पनि अब मेरो कर्तव्य दर्शकलाई मनोरञ्जन गराउने त हो। अनि मनोरञ्जनात्मक टाइपले चाहिँ मैले अब आएको भिडियोहरू गरिरहेको छु। अब भिडियोहरूमा राम्रो पैसा दिँदैन भनिसकेपछि अर्को भिडियो मैले टाइम लस्ट गर्ने कुरा पनि हुँदैन। कति युज हुने क्या तृष्णा बुढाथोकी, अब धेरै युज भइसक्यो, चलिसक्यो, अब पैसा पनि त कमाउनु पऱ्यो। कसैले म्युजिक भिडियोबाट दिए पैसाले मलाई पुग्दैन। कुनै प्रोग्रामतिर चाहिँ हजुरको अब कुनै प्रोग्रामतिर जान उ गर्न पनि अब अहिले यहाँ के छ भनेपछि जो अगाडि एकदमै चलेको छ, एकदम रफ भएर चलोस् या भएर चलोस्, अब प्रोग्रामतिर जसको च्यानल छ, जो ओभरअल भन्नुपर्दा जसको नजिक छ उसले काम पाइरहेछ। अब तृष्णा चाहिँ किन युज मात्रै भइराख्ने अरूको लागि भनेर मैले आफ्नो युट्युब च्यानललाई चाहिँ प्रमोटको लागि केही भिडियोहरू तयार गर्दैछु, अरू पनि राम्रो छ भिडियोहरू तयार गर्दैछु। अब त्यो बेलामा क्यामेरा अरूको युज गरेको थिएँ, अरूको गर्दा अरूले नै अनियर गरिदिनु भयो। फर्स्टमा त्यो एडिटिङ गरेको राम्रोवाला क्वालिटी भएको भिडियो एचडी क्वालिटी चाहिँ अब मैले चाहिँ आफ्नै मोबाइलबाट खिचेको मात्रै अपलोड गरेँ। अब उहाँ सरलाई मैले भनेको थिएँ, सर हामीले भिडियो गर्दाखेरि तपाईँ पनि अपलोड गर्छु, म पनि अपलोड गर्छु, यहाँ हामीले एउटा कस्तो हुन्छ भने हामी मिलेर काम गर्ने हो, तपाईँले मलाई युज गर्न, म एउटा कस्तो भने म तपाईँलाई पनि बदमास गर्दिनँ, तपाईँको क्यामेरा छ खर्च गर्नुभएको छ भने सँगसँगै तपाईँले मेरो युज गरेर पैसा कमाउने भाँडो म तपाईँलाई दिँदिनँ भनेको थिएँ मैले। अहिले चाहिँ त्यो भन्दा भन्दा पनि के भयो भने चर्चा त भयो, चर्चा भए पनि मेरो भिडियो डाउनलोड गर्दै अरू अरू च्यानलले अपलोड गर्दै अरू अरूले अपलोड गर्दै गर्दै धेरैले गर्नुभएको छ। मेरो बिचरा मेरो आफ्नो युट्युबमा चाहिँ छैन, भिडियो नै डिलिट भएको छ, त्यस्तो प्रब्लम भइरहेछ। अब हेरौँ अब के हुन्छ, अरू भिडियो गर्दाखेरि अब बिस्तारै सिकिने रहेछ, सिक्दैछु। मेरोबाट अनियर भएन त्यो फर्स्टमा चाहिँ अर्कोबाट भएको थियो, जस्ट मैले मोबाइलबाट खिचेको मात्रै अनियर भएको थियो।
बेला बेलामा तृष्णाले यस्तो हरकतहरू गर्दै रहन्छन्, चर्चाको लागि हो कि यो वास्तविक केही सन्देश दिनुको लागि? के सन्देश दिन्छ एउटा बाथरुममा नुहाइरहेको होइन भिडियो सार्वजनिक गर्दाखेरि के सन्देश दिन्छ बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
अनि सन्देशमूलक हामीले यस्तो छ, सन्देशमूलक मुभी गर्दाखेरि सँगसँगै गरेको भिडियो सुट हो यो। यो कुनै मैले रमाइलो तरिकाले गएर मैले चाहिँ कुनै एउटा रेस्टुरेन्टमा रमाइलो गर्दै गर्दैको भिडियो सुट होइन, सुटिङको बेला गरेको सुट हो। अब मैले आफूले एकदमै चर्चामै आइराख्नुको लागि मैले बाथरुममा यो हरकत गर्ने, नाङ्गो नाङ्गो फोटो हाल्ने, म त्यही हरकत गर्ने, रेस्टुरेन्टतिर जाने अथवा हजुरको हुन्छ नि अब त्यो होटलतिर जाने, त्यो सुट गर्ने, त्यस्तो म गर्दिनँ। त्यो मेरो स्वभावले दिँदैन, मेरो एजले दिँदैन, मेरो नैतिकताले दिँदैन, म त्यो कहिले गर्दिनँ। अब मैले आफ्नो एक्टिभिटिजहरू मैले चाहिँ अब सुटिङ जाँदाखेरि सुटिङको क्लिप्सहरू प्लस मैले चाहिँ अब कहीँ कहीँ बस्दाखेरि घरमै बस्दा कहिले काहीँ खिचेको फोटोहरू हालिदिने हो। अब हजुरको अब यो भिडियोको पोस्टले चाहिँ सन्देशमूलक त अब सन्देश अब बाथरुममै खिचेको फोटोको सन्देश त के नै हुन्थ्यो र, तर एउटा ओभरअल एउटा के चाहिँ हुन्छ भने नेपालमा चाहिँ अब कस्ता कस्ता कुरा पनि यहाँ पचिसकेको छ। अब यहाँ तपाईँ हामी सबैलाई थाहा छँदैछ, धेरै कुरा पचाइसकेको छ नेपालले। सँगसँगै तृष्णा बुढाथोकीले पनि एउटा आफ्नो युट्युबलाई अलिकता राम्रो गरौँ न त, अलिकता मान्छेलाई क्याची गरौँ न त भन्ने मेरो एउटा पोजिटिभ, मैले आफूलाई पोजिटिभ थिङ्किङ हो। अब हजुरहरू अरूले अब के सोच्नुहुन्छ, मेरो भ्यूबाट म एउटा कलाकार, म कलाकारको कति पीडा छ, नेपालको कलाकारको पीडा मेरो भ्यूबाट मैले सही गरेको छु, मैले पनि गरेर खान पाउनुपर्छ। अब हजुरको अब मेरो टार्गेट यतै हट भिडियो मात्रै बेचौँ, हट भिडियो मात्रै उ गरौँ, पैसाकै लागि सुट गरौँ भन्ने कुरा पनि होइन र चर्चामा आउँ भन्ने कुरा पनि होइन। नेपालमा जुन एउटा बाथटबलाई कसरी युज गर्छौँ हामीले, बाथटबमा एउटा तृष्णा एउटा सेक्सी एउटा मतलब उसले आफ्नोलाई एउटा प्रस्तुत गरेको हो कि एउटा दर्शकलाई चाहिँ रमाइलो गराएको हो कि विकृति लिएर आएको पनि होइन, केही गराएको होइन, एउटा रमाइलो कलाकार भएको एउटा मोडल, हट मोडल भनेर चिनेको भएर हट मोडल भएको नाताले चाहिँ एकछिन दर्शकलाई चाहिँ खुसी बनाएको हो, त्यसरी बुझौँ। म दर्शकलाई खुसी बनाउनु मेरो कर्तव्य हो, त्यो सोच्छु म। त्यस्तै अब हजुरको तृष्णा बुढाथोकीले हिटै हुनको लागि मात्रै अब त्यो अब बाथरुम बाथटब फोटोजहरू हालेको होइन। सँगसँगै उसले चाहिँ अब एउटा नाकाबन्दीको विरुद्धमा होल शरीर आर्ट गरेको छ। एउटा कलाकार कति त गरिब हुन्छ कलाकार, आफ्नै खर्च गरेर मैले त्यत्रो आर्ट गरेको छु, त्यत्रो मान्छेलाई तिराएर उत्रो गरेर गएर सँगसँगै मैले दसैँको बेलामा आफ्नो संस्कृति जोगाउनलाई देवी बनेको छु, म साक्षात् देवी बनेको छु। त्यो बेला मैले आफ्नो खर्च आफ्नो तरिकाले मिहिनेत गरेको छु। सँगसँगै अब बाहिरी मान्छेले के छ, अब तृष्णा बुढाथोकी अब हट मोडल भनेर चिनिराख्नु त भएको छ हट फोटोजहरूले गर्दा। मेरो अलिक च्यानल कम भएर होला, अलिकति चिनजान लिङ्केज कम भएर होला कामहरू म अलिक घमण्डी भन्छन् मान्छेले होइन, अलिक प्रौढी छु भन्नुहुन्छ, प्रौढी त म छैन, एकदम सरल छु, बट अब नचिने मान्छेलाई भाउ चाहिँ म दिँदिनँ। अनि त्यो हुँदाखेरि अब मान्छेहरू करेक्सन चिनजान नभएर होला काम फिल्ममा पनि त्यस्तो कन्टिन्यू काम त पाइरहेको छैन। मेरो आफ्नै हरकतले गर्दा र सँगसँगै म आफैमा एउटा कन्फिडेन्स बोकेर एउटा तृष्णा बुढाथोकी चाहिँ एउटा नेपालको लागि के गरौँ, आज मिडियामा थिएन भने पनि तृष्णा बुढाथोकी एउटा समाजसेविका पनि हुन्छ भोलि, एउटा समाजसेवातिर एकदम इन्ट्रेस्टेड मान्छे हो म, समाजसेविका बन्छु, देशको लागि के गर्छु भन्ने एउटा म एउटा पुलिस इन्सपेक्टरको छोरी हो, म पुलिस हो, मेरो ड्याड पनि एउटा समाजसेवक होइसिन्छ, सँगसँगै मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तै सबैजना राम्रो होइसिन्छ, म आफू मात्रै एउटा मिडियामा छु, मलाई मिडियाबाट एउटा नाम कमाउँछु, सँगसँगै भोलि मिडिया सँगसँगै मैले एउटा समाजसेविका प्लस अरू मैले गर्न सकेसम्म म पोजिटिभ राम्रो काम पनि गरेर देखाउने छु म। प्लिज मलाई मेरो थिङ्किङ कुनै हटै मात्र हौँ, चर्चामै मात्रै आइरहौँ, बदनामै मात्रै गरौँ भन्ने होइन, अलिकता क्याची चाहिँ भइराखौँ है। भोलि म समाजसेवी पनि बन्न सक्छु नि, त्यो पनि गर्न सक्छु। फेरि हजुरहरूले भन्नुलाई ए यो मान्छे त देखाउने बढी रहेछ है काम गर्ने भन्दा भन्छ होला हजुरहरूले। अब त्यो पनि होइन, मैले भित्रबाट पनि म एउटा राम्रो मान्छे हो, देखाउनेको लागि मात्रै काम पनि गर्दिनँ म, रियालिटी अरूलाई सहयोग पनि म गरिरहेको हुन्छु। त्यस्तो छ। अब यहाँहरू
तृष्णा कस्तो खालको मोडल त?
तपाईँले सधैँ एक्स्ट्रा एक्स्ट्रा एक्स्ट्रा, म अरूभन्दा एक्स्ट्रा छु भन्नुहुन्छ। तपाईँले भन्नुपर्दा चाहिँ तिर्सना कस्तो खालको मोडल, कस्तो खालको नायिका होइन, बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
म एक्स्ट्रै हो। अब एक्स्ट्रा मैले एउटा उ देखेको थिएँ, त्यो कार्टुन जस्तो बनाएर चाहिँ तिर्सना तपाईँ केटा हो कि केटी हो भने I'm extra भनेर रिप्लाई गरिदिनु भएको थियो होइन। म केटा र केटी एक्स्ट्रा होइन कि मलाई कोहीको नाम मेरो तृष्णाको ठाउँमा थर्ड पर्सन अरू कसैको नाम मलाई जोडेको मलाई मन पर्दैन। पत्रकार मित्रहरूले, साथीभाइहरूले धेरैले जोडेको मैले पाएँ, नाम मलाई मन पर्दैन। ममा आफ्नो क्षमता छ, अरू कलाकारमा आफ्नो क्षमता होला, ममा आफ्नो क्षमता छ। म कुनै नाङ्गो फोटो मात्रै पोस्ट गरेर अगाडि बढेकी छैन। मैले अघि भनिसकेको छु, मैले मेरो संस्कृतिको लागि मैले देवी पनि बनेको छु। देवी पनि हो नि त तिर्सना बुढाथोकी, देवी बनेको छु। मैले एउटा नाकाबन्दीको विरुद्धमा एउटा देशको लागि म झुक्दै नझुक्ने नेपाली भनेर एउटा साहस, एउटा राष्ट्रिय भावना बोकेर एउटा आर्ट गरेको छु। अब मैले कति राम्रो सेन्टिमेन्टल आधुनिक गीतहरू वरिष्ठ वरिष्ठ मान्छेहरूको डिरेक्सनमा, वरिष्ठ वरिष्ठ मान्छेहरूको उसमा बसेर आधुनिक गीतहरू मैले एक्टिङ गरेको छु। मलाई एक्टिङ गर्न मनपर्छ, कलाकार। अब सँगसँगै अहिले पछिल्लो चरणमा लोकगीतमा पनि त्यत्तिकै मैले आफ्नो एक्टिङहरूको दिइरहेको छु। अब फिल्ममा पनि मैले तत्काल एउटा फिल्म गरेँ। सँगसँगै मैले अब आज चाहिँ दुईवटा फिल्म मैले रिजेक्ट गरिदिएर आएँ, किनकि फिल्महरूको कुरा आइरहेको छ, म्युजिक भिडियो कुरा आइरहेको छ, बट कति कति कुनै कुनै कुरा मलाई चित्तै बुझ्दैन। किनभने म जसो तसो भए पनि मार्केटले मलाई चिनिसक्नुभयो, जसो तसो भने मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, जुन पाए त्यो मुभी गर्न मलाई इन्ट्रेस्ट छैन। ओभरअल कुरा चाहिँ तृष्णा बुढाथोकीलाई युज गरेर कुनै पनि मिडियाले पैसा कमाउन पाउँदैन। मिडियाको लागि म नाङ्गिन्न। मैले मेरो युट्युबको लागि केही हदसम्म मैले दर्शकलाई खुसी बनाउँछु होला, मेरो फ्यानहरूलाई मैले खुसी बनाउँछु, फोटोसुट गर्छु, मिडियाले पनि न्युज स्युज निकाल्नुहुन्छ, मलाई पनि प्रमोट हुन्छ, मलाई खुसी लाग्छ। मिडिया त सधैँ चाहिन्छ, म कलाकार हो होइन। बट मेरो भिडियो मैले गरेको कामहरूले कुनै एउटा थर्ड पर्सनलाई इन्जोय हुन्छ नि, एउटा पर्सनली के दर्शकलाई भनिनँ मैले, यो पब्लिकलाई भनिनँ, पर्सनली कुनै एउटा प्रड्युसरलाई मैले खुसी बनाउनु पर्ने, कुनै एउटा प्रड्युसरको नजिकको मान्छे भएर बस्नुपर्ने, कुनै एउटा त्यो म चाहन्न कि मैले चाहिनँ पनि अहिलेसम्म र म चाहन्न पनि। मेरो नैतिकताले पनि दिँदैन, मेरो फ्यामिलीले पनि दिँदैन। म टक्क टाइममा घर जानुपर्छ, म कुनै ठाउँमा म बस्न हिँड्न म पाउँदिनँ। फोटोसोटो हाले पनि जे गरे पनि मेरो फ्यामिली, मेरो आमा ड्याडको ठाउँमा म बस्नुपर्ने हुन्छ, म त्यो चाहन्न। र आज त्यस्तै कारणले गर्दा मैले दुईवटा रिजोर्ट गरेर आएको छु। लिड क्यारेक्टर गर्नको लागि कसैको नजिक हुनुपर्ने, कसैको नजिक भएर उसको कुराहरू मानिदिनु पर्ने, I don't like, म त्यसको पछाडि लाग्दिनँ। म बरु फिल्म गर्दिनँ। अब हजुरले कस्तो खालको हो भनेको भएर चाहिँ म आफ्नै एक्टिभिटिजबाट रमाइराख्ने, आफ्नै एक्टिभिटिजमा खुसी हुने एक्स्ट्रा मान्छे हो म, त्यस्तै हो। अब म कुनै लोक मोडल पनि म होइन र मैले गीत पनि गाउँदैछु। अब तपाईँलाई थाहा भइसकेको छ, मैले एउटा गीत त निकाल्दैछु बिस्तारै र भोइस टेस्ट गरिरहेको छु, बरु म भोइस सिक्दैछु, डान्सिङ क्लासहरू जोइन गरिरहेको छु, बरु आफूलाई अलिकता न्यू केही ख्यारेर निखारेर चाहिँ लिएर आउँ भन्ने छ। म एक्स्ट्रा हो, म आफ्नो तरिकाले एक्स्ट्रा एक्स्ट्रा एक्टिभिटी देखाउँछु।
तपाईँले अहिले भर्खरै भन्नुभयो दुईवटा फिल्म मैले रिजेक्ट गरेर आएँ भनेर, त्यस्तो के प्रस्ताव आयो? सेक्सको प्रस्ताव आयो?